सागरलाई आखिर त्यो घनघोर जङ्गलमा लैजाने र त्यो कारबाही अथवा भनौँ त्यहाँ फसाउन खोज्ने सलिना नै रहेछन्। कान्छीहरू सहरमा खोज्दै खोज्दै हिँडे, तर कतै पनि सागरलाई नभेटाएपछि प्रहरी चौकीमा उजुरी दिएका छन्। त्यस्तै कान्छीको माइतमा भने कान्छीका भाइले श्रीमती भित्राउँदै गर्दा उनका बुवा आएर रोके। नमस्कार दर्शकवृन्द, सितारा अनलाइन खबर युट्युब च्यानलको अर्को भिडियोमा स्वागत गर्दै दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोड 243औँ भागको रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। हो दर्शकवृन्द, आखिर सागरलाई त्यो घनघोर जङ्गलमा लगेर यति यातना दिइरहेको अवस्था छ। ती सलिनाका मामा भनाउँदा रहेछन् दर्शकवृन्द, उनले गरेका सबै काला कर्तुतहरू, सबै गरेका नराम्रा कामहरूको जिम्मा लिने र सागरलाई छोडिदिने भनेर बार बार भनिरहेको अवस्थामा सागरले पनि जवाफ दिएका छन्, तिमीले जे जे गर्ने हो गर, बरु म मर्न तयार छु, मेरो आफ्नो पवित्र जुन छवि छ त्यो मैले बिगार्न चाहँदैन, तिमीले जे गर्ने गर, मलाई मार भनेर सागरले भनिरहेको अवस्था छ भने सागरको कोखैमा बसेकी छिन् ती सलिना विधवा अवस्थामा जस्तै भएर। आखिर ती सलिना र तिनका मामाको कारणले नै यति बेला उनको यस्तो दर्दनाक अवस्था भएको हो भनेर बुझ्न कठिन छैन दर्शकवृन्द। किनभने सागरलाई पाउनको लागि सलिनाले पनि महिनौँ अघिदेखि प्रयास गरिरहेकी थिइन्, जहाँ उनी एक्सिडेन्टमा परेर सागरले घरमै ल्याएर उपचार गरेका थिए। सागरले अहिले पनि भनिरहेका छन्, मैले यदि तिमीलाई त्यति बेला नलगेको भए तिम्रो र मेरो सम्बन्ध नै सकिन्थ्यो, मैले त्यति बेला लानु नै गल्ती गरेँ भनेर सागरले भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, कान्छीहरू भने उनी सहरमा सागरलाई खोज्न गएका छन्, तर उनीहरूले भेटाउन सकेका छैनन्। गल्ली गल्ली भौतारिँदै हिँडिरहेका सन्तोष ठुले र कान्छी यति बेला तनावै तनावमा हिँडिरहेका छन्। आखिर उनलाई जिउँदो नभेट्ने थाहा भइसकेपछि उनीहरूले प्रहरी चौकीमा उजुरी हालेका छन्, जहाँ उनले आफ्नो श्रीमान मरेको होइन भनेर प्रमाण गरिसकेपछि यति बेला उनले उजुरी हालेका छन्। पक्कै पनि हामीले आउँदो अर्को एपिसोडमा सागरलाई देख्न सक्नेछौँ। हो दर्शकवृन्द, उता कान्छीको माइतमा भने कान्छीका भाइले श्रीमती भित्राउने भनेर जुन एउटा सल्लाह भएको थियो, त्यही सल्लाह अनुसार उनले भित्राउँछु भन्दै लाग्दा सबै काम कुरा भइसकेपछि दर्शकवृन्द, उनले धेरैचोटि भनिसकेपछि आखिर उनीहरू चाहिँ अब बिहे गर्ने निष्कर्षमा पुग्छन् र त्यो उनको जुन आमा थिएनन्, उनका आमा पनि नभएको कारणले दुःख पाएको भनेर कान्छीकी आमासँग उनले एउटा दुखी सो पोखेकी थिइन् र म कहाँ जानु भन्दै त्यही भएको कारणले कान्छीकी आमाले उनलाई राख्ने निर्णय गरेकी थिइन्। हो दर्शकवृन्द, उता कान्छाले पनि पहिला त गर्दैन भन्छन् र उनका बुवाले पनि के गर्ने नगर्ने भन्छन्, तर उनीहरूले पछि गएर सहमति जनाएर बिहे गर्दै गर्ने भन्दा टिकाटालो गरिसकिसकेपछि जब सिन्दुर हाल्ने कुरा हुन्छ त्यति बेला सिन्दुर हाल्ने क्रममा उनका बुवा पनि आइपुगेका छन्। उनले अब के गर्लान् त, साँच्ची नै अब उनको बिहे भाँडेला अथवा के होला त दर्शकवृन्द? हो दर्शकवृन्द, उता कान्छी भने गल्ली गल्ली भौतारिँदै हिँडिरहेकी छिन्, सागर उता तडपिरहेका छन्, यता कान्छी रुने उता सागर रुने, आखिर किन यसरी चाहिँ तडपाइएको छ त दुईजनालाई? कुन पापी होला त यस्तो गर्ने? त्यही सलिनाको कारणले गर्दा आज सागर र कान्छी अलग हुनु पर्यो र यति तडपिनु पर्यो दर्शकवृन्द। अब सागर र कान्छी छिट्टै नै मिल्नुपर्छ पनि भनेर भन्न चाहेँ र आगामी दिनमा हामीले यस्तो रोइरहेको कथा हेर्न नपरोस्। सागर र कान्छी आएपछि एउटा पारिवारिक मेलमिलाप भएको हामीले कथा हेर्न पाइयोस् कान्छी सिरियलको दर्शकवृन्द। अब आखिर कान्छीलाई त यसरी घुमेर त्यहाँ भेटेका छैनन्, अब कि ती गुन्डाले सागरलाई छिट्टै छोड्दैलान् या त्यो काममा सलिनाले पनि हात हालेर सागरलाई छुट्याउने कोसिस गर्लिन् त? त्यो हेर्नको लागि हामीले आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। अब 244 भाग भने झन् बबाल आउनेवाला छ, किनभने सागरको अब बराबर इन्ट्री हुनेछ। सागर त्यहाँबाट मुक्त हुनेछन् र त्यो ठाउँबाट उनी निस्कनेछन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मलाई बिदा भएँ। हस्त नमस्ते।